सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको भावना अनुरूप गर्नुपर्ने काम पूरा गर्न अहोरात्र खटिने बताउनु भएको छ। हरिप्रसाद कल्याणी रिमाल नाट्य प्रतिष्ठानले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले अबको 5 महिनाभित्र जेनजी आन्दोलनको भावना अनुरूप गर्नुपर्ने काम पूरा गर्न अहोरात्र खटिने उल्लेख गर्नुभयो। यस अवधिमा जेनजी आन्दोलनले दिएका म्यान्डेटहरू पूरा गर्न समेत ध्यान केन्द्रित गरिने उहाँले बताउनुभयो। उहाँले अब आफ्नो कार्यकालमा नराम्रो काम नगर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
मेरो सानिध्यता, आत्मीयता, सम्मान, समर्पण खास गरेर हरिप्रसाद रिमालज्यूप्रति त यति धेरै छ। मैले यहाँहरूको बानेश्वरको घरमा आएर मैले त्यो प्रोग्रामहरू बनाउनुभन्दा अगाडि पनि म घन्टौँसम्म उहाँका कुरा सुनेको छु र अब जसको लिगेसी, कल्याणी आमाको लिगेसी त मैले अहिले धान्दैछु सञ्चारकर्मको। अब गायनमा नाट्य क्षेत्रतिर त मेरो त्यति भएन, स्कुल जीवनमा पक्कै पनि हरेकको हुन्छ, तर सञ्चारकर्ममा चाहिँ यो प्रतिष्ठानको कल्याणी आमाको एउटा लिगेसी पनि मैले निरन्तरता दिन पाएकोमा मैले बडो आनन्दको अनुभूति र गर्वको अनुभूति गरेको छु। त्यति बेला मेरो साथी हुनुहुन्छ पर हाम्रो सोम पोखरेलजी, यो हामीले सुरुमा हरिप्रसाद रिमालज्यूसँग अलिकति सानिध्यता बढाउँदै गर्दाखेरि उहाँ र म सँगसँगै पनि थियौँ र हामीले धेरै सेयरिङ भएको छ र यति ठुलो धरोहरहरू हो। एकजना अमर भइसक्नुभयो, एकजना जीवित हुनुहुन्छ, हरिप्रसाद रिमाल र कल्याणी रिमाल। उहाँहरू दुईजनाको यो प्रतिष्ठान नाममा भएको र एउटा के अनुभूति भयो भने आज आमालाई यति सक्रिय देखिराख्दाखेरि मान्छे उमेरले त बुढो हुँदो रहेनछ। जिन्दगीको एउटा नयाँ मोडमा आएको छु म पनि। 25 वर्ष सञ्चारकर्म गरेँ र यो एउटा नयाँ मोड विशेष परिस्थितिमा विशेष भूमिकामा आउनु परेको छ र हामी यति चाहिँ भन्न चाहन्छु, कति गर्न सकिएला यो बिचमा, मेरो अब 5 महिना प्लसको अवधि छ, त्यो त थाहा छैन, तर एउटा बाचा चाहिँ यहाँहरू सबैलाई साक्षी राखेर गर्छु, जानेर बुझेर नियतवश खराब केही पनि गर्ने छैन।
कार्यक्रममा मन्त्री खरेलले हरिप्रसाद कल्याणी रिमाल सञ्चार सेवा पुरस्कारबाट सम्मानित गरिएको थियो। त्यसैगरी हरिप्रसाद कल्याणी रिमाल विशेष नाट्य सङ्गीत सम्मानबाट वरिष्ठ गायिका मीरा राणा र धीरज राई सम्मानित हुनुभएको छ।